नमस्ते, लसो फ्याफुल्ला। म चाहिँ टक्क खसीको मासुसँग ढिँडो सर्लक्क ढिँडो खान गइरहेको छु। यसो माया गरिदिनु होला है त। सुरु गरौँ।
कुर्सी त के हो, चाकै
ल लसो है, लसो।
ल ल ल।
ओइ।
आहा।
अहिले स्वाद ल्याउन यार।
ढिँडोमा धेरै चाहिँदै चाहिँदैन।
यो हो नि त।
ढिलो ढिलो कि नखाने जानु फेरि।
सर्लक्क आयो, हेर्नु न। यो हो नि त लोकल
बुढो ढेँडो खान नआउँदो रहेछ यार।
खोर्सानी। नेपालमा भए त मैले जसरी खानु भने
ढिँडो हाल्दा नि फेरि म बोलाउँछु नि त खाना।
नेपालमा भए त डल्लो खोर्सानी निस्किसक्यो है। यहाँ छैन, यहाँ आउँदैन बहिनी।
म सताइदिन्छु।
अब आइपुग्दैन कार्गोमा ल्याउँदैन है।
नेपालबाट के कुरा?
डल्लो डल्ले
सुकाएर राख्नु भन न, हामी जाँदा लिएर आउँछु। हामी जाँदा।
एकदम केयर गर्नुपर्ने रहेछ यार। त्यो स्टिलको झुस त जताततै पुग्दो रहेछ है त्यो भाँडा मसाले।
पेटमा पुग्छ।
अघि पनि हामीले ढिँडो उ गर्ने बेला
पेटमा क्यान्सर हुन्छ
त्यही भएर मैले हिजो उसमा झ्याङमा फालिदिएको, फेरि साथीले देखिहालेछ।
तपाईँले फालेको थियो? त्यो फाल्यो नि त के त।
झरेको झरेको त्यो चेन्ज गरिरहनुपर्छ क्या, त्यो एउटै युज गरिरह्यो भने झर्छ क्या झुरझुर।
लामो टाइम भएर कसले फाल्यो भनेर।
आएको मासु मासु
हजुर झोल त यहीँ राखेर पो धन्काउनु पऱ्यो यार, मलाई कस्तो असहज हुन्छ फेरि यस्तो भयो भने के। कतिपय दर्शकहरूलाई मन नपराउनु होला फेरि, मैले त्यही भएर एकजना दर्शकले कमेन्ट गर्नुभएको थियो कि ढिँडो पनि यसरी समथिङ के भनेर, आफूले फेरि यसरी खानुपर्छ।
क्या मजा आयो के।
त्यो ज्याले गर्ने हेर्नुमा चाहिँ भएको छैन।
दामी
कुकरमा हाले छिटो आउँदैन थियो अहिले।
पाकेछ अहिले त।
दामी भएछ त।
हुन्छ भएको।
कुकरमा फेरि सिटी पठायो भने लताक लुतुक जान्थ्यो, यो हड्डी थिएन नि त, त्यही भएर। हाम्रो कतारमा पानतारेमा बस्नुभएको सेफले बनाउनु भएको क्या।
निलो ढिँडो नदिएको तिमीले
मैले खाँदैछु त यहाँ। धेरै त खान सक्दैन ढेँडो यार है।
खान सक्दैन।
यो कसिलो हुन्छ क्या, म चाहिँ खान्छु।
पेट त कहिले भर्दैन, अनि पेट भर्दैन भने टन्नै खायो भने लास्टमा त्यो त्यहाँ पेटभित्रै अट्दैन कि चिसो चिसो मलाई पनि खासै त मन पर्दैन थियो।
तर मासु पनि फेरि बबालै भएछ क्या आज। क्या बनाए साला यो हाँस्ने यार।
हातको मारो।
भएन तिमीले हाल्यौ?
अरे खाऊ थोरा, क्या गुस्सा हो कि खाना खाऊ हो।
गुस्सा भन्ने चिज पैतालाले दबाउने हो के।
अनि
आउँदैन रहेछ बुढीहरू त।
मलाई झगडा गरिसकेपछि भात खान चाहिँ मन लाग्थ्यो, भात चाहिँ खान पाए हुन्थ्यो भन्ने जस्तो फिल हुन्छ है मनमा।
हो। हाम्रो भाउजूलाई फेरि नचाहिँदो रहेछ।
उहाँलाई चाहिँ फेरि नचाहिने हुन्छ, अब के जाने भयो
ए थरी थरीको मान्छेहरू छ यार। म टिकटक बनाउँछु एक दिन।
खाना आयो बेलामा न्याउ न्याउ भने कसले खान्छ त अनि?
भने तिमीलाई अब न्याउनु नगर नगर्छु यता लिएर आऊ। त्यो त्यत्रो शरीर बस्नु भएको रहेछ।
पानी छैन सरकार। कति पिरो खोर्सानी यो।
त्यो मन्दिर
अरे गत्ते भने
हुन्छ। मान्छेले बढी बढी पसिना पिरोले निकाल्छ यार है। हेर त कुरै खलल आयो अहिलेको टोकाइले के।
पसिना त पिरो हुन्छ, पिरो भएपछि शरीर हिट भएपछि दामी नि पसिना।
बवाल ढेँडो आयो।
भिडियो चल्छ होला तर। आमा।
निस्तो भात खानु तर लिनु चाहे लेप लिनु यहाँ हात पनि
ल्याउनु त ल्याउनु।
उसमै परेछ त।
मार्नु मरायो
यो कहाँ तल्लो आयो, यो तल्लो छ यहाँ। अलिकति ल्याउनु त भाँडा। ए त्यो निस्तै भात, निस्तै भात।
भाँडो
तातो
म
तातो
बेला
गोपाली भयो आज सेकेन्ड गोपाली बुढा आज
तिमीलाई भात हो नि
गरी भए
के बनाएर
कस्तो
यति यति धेरै खोर्सानी खान्छु तर मलाई अहिलेको जस्तो चाहिँ भएन
म त खान्छु भनेर
तपाईँलाई यहाँ लाग्यो होला त्यो
कि कहिले नि।
तिमीले खान्छौ?
क्रोसन मात्र नखाने, फेरि ढल्नु होला। त्यो क्रोसन त म त काम गर्दा गर्दै खाइदिन्छु त्यो एउटा क्रोसन। फेरि 11 बजी भात, 2 बजीतिर फेरि खाजा,
लु
अनि 2 बजी खाइसक्छु, अनि खाने
तपाईँको
अँ
खाजा जस्तो लागेर
कस्तो पिरो पऱ्यो
त्यस्तो पनि हुन्छ।
कस्तो डेन्जर पिरो यार यो खोर्सानी यार।
आइपुग्छ, 1:30 बजी सिद्धिन्छ, 2:30
रातै हो।
मैले पत्या थिएन कि
अनलाइनमा सबै फोटो हुन्छ नि तपाईँको त्यहाँ, सकिन्छ मजाले।
रातो भयो।
हाम्रो जस्तो चाहिँ भयो भने चाहिँ गाह्रो हुन्छ, सबै नाम मात्रै क्या मात्रै हुन्छ,
पहिले सुरुको त्यति थिएँ, फेदतिरको लास्टै पिरो रहेछ कि त्यो।
सबै फोटो मात्रै हुन्छ, आनन्द हुन्छ। फोटो छ भने पनि मजाले बोल्ड जस्तो हुन्छ कि बोल्ड जस्तो।
कहाँ सबै फोटो आउँछ,
फोटोदेखि लोकेसन सबै हुन्छ,
फोटो सबै हुन्छ भन्छ उसले मलाई हिजो मजाले।
रङ फोटो हुन्छ, रङ।
रङ फोटो हुन्छ। कोही चाहिँ सिमिलर हाल्ने रहेछ, त्यो चाहिँ आफूले बारकोड
पिक्चर यत्रो आउँछ, आफै यत्रो हुँदो रहेछ सामान, त्यस्तो भएर चलाउँछ।
खाना कसलाई उसलाई
मैले यसमा हाल्यो भने मारियो त होला सबै
नलिनु खाऊ मारेला
मारियो।
बल्ल कम भयो यार।
पानी चाहिँ बोक्न सक्दैन कि ट्रली बोक्न सक्दैन। हिजो त त्यो मसँग परेको त्यो भाइले त 20 प्याकेट आएको जस्तो उयो त्यो हामीले खाने अर्को पेट भने चाहिँ
कविता सन मिसल
त्यो त अनि स्ट्राइकरलाई भन्ने हो नि त, स्ट्राइकर ल्याइदिँदैन,
त्यो स्क्याच
अँ ल्याउँछ तिम्रो स्ट्याकर त्यहाँ
आफूले ट्रली लगेर भयो, फेरि एकैचोटि ल्याउनु पर्ने सबै
सबै त एउटा टोली मर्छ भने 20 खाना कहाँ हुन्छ तर मजाले
ठुलो ट्रली लगेर लिएर आएको आमा।
गाजा गाजा
सक्दैन। त्यो त हामीले सक्दैन।
गाजामा कहाँ सक्छ तपाईँ 20 तोली त हामीले त सक्दैन। 20वटा प्याकेट पानी कहाँ हुन्छ?
कहाँ ल्यायो मैले त फेरि म
म त पानी धेरै आयो भने त वर्ल्ड रक्सी आयो भने म त भन्ने स्ट्राइकरलाई
तिम्रो वर्ल्ड हो क्या,
बुझेँ। उहाँहरूको त ठुल्ठुलो सपिङ हुन्छ नि त, ठुल्ठुलो सपिङ भएर हो, तर पनि
उहाँहरूको त कामै त्यही हो नि त। कति हुन्छ एउटा सपिङ हाइएस्ट? 500-600को हुन्छ
त्यो त मलाई त थाहै हुँदैन अब।
किन 1400 1500 हुन्छ।
हो र?
म त अब अहिले त अरूसँग ऊ फ्रेन्डली
हुन्छ नि, किन हुँदैन
तपाईँ त फेरि सकिन्छ तर
त्यो चाहिँ होटलमा
सक्छु सक्न त, त्यही हो, त्यो ठुल्ठुलो पानी ऊहरू आयो भने चाहिँ
पानी आयो भने बुढोले भन्नु न, ओ बुढो पानी चाहियो भन्नु भन्नु लिफ्टमा हालिदिनु माथि दिएर आउनु।
होटेलको
तल चाहिँ ल्याउनु लानुपर्छ पानी चाहिँ।
नभए मैले अहिले पानी बोक्नु सक्दैन, मेरो भर्खर अपरेसन गरेछ भनेर भन्नु न म्यानेजरलाई, म्यानेजर अथवा सुपरभाइजरलाई म धेरै गह्रौँ बोल्नु सक्दैन भन्नु मन।
काम सिकाउन तिमी माथि क्यास खाली भएपछि।
Bye bye.
त्यो काम।